प्रस्तुत छ कवि शेखर विकल्पका तीन कविताहरू। पहिलो कविता छ घर फर्कने दिन। घट्दै गए पनि उमेरका धर्काहरू, घट्न सकेनन् अभावका चुलीहरू। बाध्यताको गहिरो भङ्गालोमा परेर अलिकति निधारमा रहरको टीका थापेर म जस्तै कति थिए होलान् मुगलान छिर्नेहरू। एका बिहानै मोबाइलमा मेसेज बज्छन्, अब त घर आउने होला नि। दुई थोपा आँसुले लेख्छु, तप्प तप्प छिट्टै आउँछु। गर्भमै छाडेर हिँडेकी छोरी कक्षा 1 मा पढ्न थालिसकी। कखरा सिक्दा सबैभन्दा पहिले ब लेख्छे अनि कन्नानी दिन्छे भनेर सुनाउँछे उसकी आमा। अनुहार नदेखेको बा लेख्दै गर्दा कति थपिँदै गए होलान् उसका बाको काखमा बस्ने रहर, तर घट्न सकेनन् उसको बाको घर फर्कने दिन। जिन्दगी कस्तो नदी रहेछ, न बाँध बनाएर बाँध्न सकिने, न खाडल बनाएर तलाउमा जमाउन सकिने, न घाम देखाएर सुकाउन मिल्ने। यो कस्तो जिन्दगी हो, यो कस्तो सन्नता हो। झरी भनेको पानीको मात्रै नहुँदो रहेछ, मरुभूमिमा पनि झरी नपरेको रात छैन, आङ नभिजेको दिन छैन। एयरपोर्टमा घर फिर्ने मानिसहरू देख्छु, शिरमा 100 किलोको ढुङ्गा बोकेर हिँडे जस्तो हुन्छ। बाका चाउरी परेका गाला सम्झन्छु, आमाका काँडा भिजेका खुट्टा सम्झन्छु, प्रियसीको प्रभाती हिमाल जस्तो सिउँदो सम्झन्छु। आखिर परदेशमा सबथोक भन्नु सम्झना त रहेछ। पठाएर नहुने रहेछ सम्झनाको भारी, बिसाएर नसकिने रहेछ मनको चौतारी। तीज आउँछ बहिनीले दाई भन्छे, तिहार आउँछ दिदीले भाइ भन्छिन्, दशैं आउँछ छिमेकीले लाहुरे भन्छन्। मेला भर्दा भाइले सम्झन्छ, पर्व आउँदा दाइले बोलाउँछ, तर आफ्नो कर्मले कहिले घर भन्न दिएन। मान्छे भासिन हिलो चाहिने रहेछ, पानीको रह पर्नुपर्ने रहेछ, परिस्थिति नै सबैभन्दा ठुलो दलदल रहेछ। परदेश हिँड्न दोहोर्याउने पाइतलाले किन डोराउँदैन घर हिँड्ने बाटोहरू। सयौंचोटि झोला बोकेर पनि फेरि रोकिन्छु, सम्झन्छु अझै ऋण बाँकी छ, थचक्क बस्छु। समय बाटो छेक्ने नै सबैभन्दा ठुलो पर्खाल रहेछ। अचेल त यस्तो भइसक्यो, कसैले घर फर्कने कुरा गरे चुपचाप बस्छु, कमाइका कुरा सोधे बोल्न मन लाग्दैन। परदेशीलाई किन बोलाउँछन् होला, सन्चो बिसन्चो पनि किन सोध्छन् होला। आखिर दैनिकी रात दिन बिहान साँझ सबै उस्तै छन्। सोध्छु के परदेशमा नै हाम्रो भाग्य हो? काम छिर्नै लाग्दा पात्रो फर्काउँछु र हेर्छु कहिले आउँछ घर फर्कने दिन। दोस्रो कविता छ रङ। उडेका सबै बेलुनहरूमा खुसी नहुन सक्छ, जसरी उडेका सबै जहाजले सधैँ खुसी मात्रै बोक्छन् भन्ने पनि छैन। चलेका पाइलाहरू खुसीका बाटोमा मात्रै हिँड्छन् भन्ने पनि छैन। जसरी एउटै जीव कहिले मण्डपतिर गुड्छ त कहिले किनारतिर। समयको आँधीले उडाएको छ रातो रिबन, दैवीको झटेलोले खसालेको छ रातो गुलाब। आज आफ्नै आँसु पनि झरी भएर खसेको छ। कहिले यही आँसुले भतभती पोल्ने गर्थ्यो आफैलाई, र आजकल यही आँसुले मन हलुका गराउँछ। जिन्दगीको आँगनमा दौडिन सिकाएर समयले किन दिएन पैतलाहरू। टुट्दा फुट्दा र छुट्दा खोज्न सिकाएर सहारा किन दिएन हातहरू। जिन्दगी पनि रङ खसेको इन्द्रेणी जस्तो लाग्छ, चाँद हराएको चाँदनी जस्तो लाग्छ, लालीमा नभएको सूर्य जस्तो लाग्छ। किनभने जीवनमा रङ भएर मात्रै पनि रङ्गीन नहुने रहेछ, रङ्गीन हुने चाहना भएर मात्रै पनि रङ नथपिने रहेछ। म त अबोधमै भाग्य लुटिएकी मान्छे, जीवनको सिउँदोबाट नै रङ पुछिएकी मान्छे। अचेल त रगत पनि रातो लाग्दैन विभत्स पानी सिवाय, अबिर पनि रातो लाग्दैन फगत धुलो सिवाय। सिन्दुरको के कुरा जसलाई त मैले निकोसँग महसुस गर्न पनि पाइन केवल कलङ्क सिवाय। जिन्दगी दुखेर जिन्दगी बिसाउने सिरानी नभएको बेला, आफ्नै निद्रा बिझाएर कहिले ननिदाएको बेला र सपनाहरू तुहिएर रित्तो घर बाँचिरहेको बेला तिमी मसँग आऊ होली खेलौँ भन्छौ। सानदाजु, तिम्रो रातो गुलाब फक्रिने बोटमा म सेतो गुलाब फक्रिएकी मान्छे, तिमीसँग कुन रङले रङ्ग्यो? र अन्तिम कविता छ छुटेको साँझ। सम्झनाको रुमाल हरायो कि छ कतै, हृदयको तख्तामा जतनले राखेको छु तिमीलाई पहिलोचोटि लजाउँदै गुराँसको फुल दिएको स्मृति। गमलामा प्लास्टिकका फुल देखेपछि तिमीले त पक्कै बिर्सियौ होला पहराको अप्ठ्यारो रुखमा फक्रिएको गुराँस। मैले त बिर्सेको छैन गुराँस जस्तै कोमल र स्निग्ध तिम्रो मुस्कान, गुराँस फुलेर झुकेको हाँगा जस्तै तिम्रो लजालु स्वभाव। अहिले त ढलिसके होला डाँडामाथि चौतारीको बर, जुन वरको लहरामा पिङ बाँधेर गर्थ्यौँ हामी चचहुई चचहुई। ढले होलान् हिउँ जस्तै फुर्र भुवा झर्ने सिमलका बोटहरू, जसरी झर्दै गए उमेरसँगै बालापन र यौवनहरू। सुके होलान् खोला र कुवाहरू, जुन खोलामा हामीले जलुकाको पातमा बनाउँथ्यौँ पानीका निला फोका। किताबका पानामा राखेर मयुरका प्वाखहरू, ढोगेर मगमग मगमगाउने अगरबत्तीका खोलका देउताहरू, कहिले लेखेर केतुकेको पातमा म्यालको काँडाले नाम, कहिले कक्षामा चक चोरेर बाटोमा चाक्ला पिर्का जस्ता ढुङ्गामा केरेर नाम, कहिले कक्षाका डेस्कमा कम्पासले कोरेर अङ्ग्रेजी नामको पहिलो अक्षर र प्लस अनि थाहै नपाई सुरुवात हुन्थे पिरतीका पच्चापहरू। पिरतीको कुनै सिद्धान्त हुँदैन थियो, मायाको कुनै वर्ग चिनिँदैन थियो, प्रेमको कुनै परिभाषा जानिन्न थियो। थाहै नपाएर पनि रबरको चुन्नीमा गाँसिन्थे पिरतीका धागा, पोस्टकार्डका पन्नामा कोरिन्थे हृदयका भाका, पठाइन्थे जीवनै रङ्गिने गरी शुभकामनाका छालहरू। सातै रङ बोकेर आउँथ्यो हाम्रो छेउ सुटुक्क इन्द्रेणी। तिमीलाई याद छ नि त्यही दिन थियो स्यालको बिहे भएको र हामी जन्ती जानी भनेर उफ्रिएको। हो, त्यही दिन अस्ताएको थियो सदाको लागि सूर्य, त्यही साँझ खसेको थियो सदाको लागि जुन। गाउँ पर कतैबाट आएको थियो केही पड्किएको आवाज, आकाशमा देखिएको थियो कालो धुवाको मुस्लो। हो, त्यही आवाजसँगै सुकेका थिए हाम्रा आवाजहरू, त्यही धुवाको मुस्लोसँगै दबिएका थिए हाम्रा रहरहरू। अहिले कहाँ पुगे होलान् ती बेपत्ता सपनाहरू, कहाँ पुगे होलान् उकालो चढेका ती नयाँ मान्छेहरू, जसले भनेका थिए हाम्रा मान्छेले क्रान्ति सुरु गरे, तिनी मान्छेले बनाइदिए कसैलाई स्थापित र कसैलाई विस्थापित। तिमीलाई सम्झना छ नि है, त्यही साँझ त हो तिमीले भित्रीको गोलो बनाएर भित्री र बाहिरी खेलेको हो। त्यही खेलबाट तिमी सदाको लागि भित्र भयो, म सदाको लागि बाहिर रहे। धन्यवाद।